माइनोट लेखन मण्डललाई विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसमा पनि श्रद्धेय केशवराज दाहालज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो उहाँले साफी गरेर दिनुभएपछि हामी टाइप गर्नेछौँ। टाइप गरेर हाम्रो यो पटकको साधारण सभाको हामीले बुक एउटा बेग्लै बनाउने तय गरेका छौँ। उपस्थिति सङ्ख्यालाई पनि त्यहीँ राख्नुपर्ने भएकोले र त्यो उपस्थिति सङ्ख्या भएको अनि हाम्रो अगाडिको पृष्ठभूमि अनि त्यस पछाडिको निर्णयहरूलाई चलचित्र रूपमा राखेर एउटा बुक तयार गर्नेछौँ र त्यसको फोटोकपी हामी प्रदेशमा प्रतिवेदनसहित पेस गर्नेछौँ। यो हामीले साधारण सभा भएको मितिले 15 दिनभित्रमा हामीलाई ल्याइदिनुपर्छ भन्ने कुरा छ त्यो प्रदेश सहकारीमा। त्यो हामीले अब हाम्रो सम्पर्क भनेको प्रदेश सहकारी यो नगरमा नहुने रहेछ, एउटाभन्दा बढी कार्यक्षेत्र भयो भने प्रदेशमा जानुपर्छ, त्यो गर्नेछौँ। अब आजको हाम्रो कार्यसूची अनुसार हाम्रा सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेको अवस्था छ। सदस्यज्यूहरूबाट केही मन्तव्य भए यहाँहरूले राख्न सक्नुहुनेछ। एउटा हामीले त्यो कार्यक्रम राखेका छौँ। यदि त्यो नहुँदा म अब विधिवत रूपमा हाम्रो सम्पूर्ण कार्यक्रम नवौँ वार्षिक साधारण सभा, सरी, उहाँले एउटा आफ्नो विचार राख्नुभएको छ। म भावी नीति तथा कार्यक्रमको 8औँ नम्बरमा अलिकति क्लियर पास चाहिँ गरेको, तर अलिकति क्लियर हुन चाहेँ म भनेर उहाँले अलिकति क्लियर हुन चाहनुभयो। त्यसका लागि मैले यहाँ पढेर सुनाएँ। बचत योजना अन्तर्गत पेन्सन बचतमा सबैलाई समावेश गराउने भन्ने यो नीति लिनेछ। यो कस्तो खालको नीति भनेर हाम्रा सदस्य एसएन सरले राख्नुभएको छ। मैले यसलाई यसरी बुझाउन खोजेँ। हामीले एउटा पेन्सन बचत भनेर हामीले त्यो बचत सँगसँगै त्यसलाई पनि त्यो बचतमै समायोजन गर्ने, मिलाउने भनेर एउटा नीति लिनु खोजेका छौँ। र यो नीतिको बारेमा हामी पछि सदस्यज्यूहरूलाई विभिन्न सूचना अथवा नोटिसबाट हामी जानकारी गराउनेछौँ। यसमा चाहिँ के हुनेछ भने हामीले एउटा सिलिङ तोकेका छौँ, त्यसको समय पनि तोकेका छौँ। वर्षमा तपाईँले पेन्सन बचतमा एक महिनामा 1000का दरले 15 वर्षसम्म तपाईँले लगातार 15 वर्षसम्म प्रति महिना 1-1 हजार जम्मा गर्नुभयो भने 16औँ वर्षदेखि उता तपाईँलाई हामी मासिक 3000का दरले तपाईँ बाँचुन्जेल हामी दिन्छौँ। तपाईँले 2000 प्रति महिना पेन्सन बचतमा जम्मा गर्नुभयो भने हामी तपाईँलाई 15 वर्ष पछाडि मासिक 6000का दरले दिन्छौँ। होइन, म अलिक बढी नै गर्छु भनेर तपाईँलाई लाग्यो भने तपाईँ 3000, हामीले 1, 2, 3 हजारको मात्रै हामीले सिलिङ तोकेका छौँ। 3000 रुपियाँ तपाईँले मासिक अप्टिमम हामीले 3000 राखेका छौँ, मिनिमम 1000 राखेका छौँ। म्याक्सिमम तपाईँले 3000 प्रति महिना 15 वर्षसम्म, 15 इन्टु 12 कति महिना हुन्छ, त्यति तपाईँले एकैचोटि जम्मा गर्ने चाहिँ त्यो हामीले त्यो सोच राखेका छैनौँ। हामीले प्रत्येक महिना तपाईँको आउनुपर्छ। प्रत्येक महिना तपाईँले आएर ती 3000 रुपियाँ जम्मा गर्नुभयो भने 15 वर्ष पछाडि 16औँ वर्षको पहिलो महिनादेखि तपाईँलाई हामी 9000का दरले तपाईँ बाँचुन्जेल हामी उपलब्ध गराउँछौँ। यो म मरेपछि के हुने भन्ने कुरा हो। तपाईँ मरिसकेपछि तपाईँको अब यो अलिकति खल्लो लाग्ने शब्द मैले प्रयोग गरेँ, तपाईँको शेषपछि तपाईँको नजिकको उत्तराधिकारी, तपाईँले जसलाई हकवाला, त्यहाँ हाम्रो फर्ममा हुन्छ हकवाला राख्ने, हकवालाले पाउनुहुनेछ, उहाँले पनि आफ्नो जीवनभरि पाउनुहुनेछ। हामीले यो एउटा पेन्सन बचत भनेर हामीले ल्याएका छौँ। हकवाला तपाईँले छोरो राख्नुभयो, छोरोले पनि बाँचुन्जेल पाउनुहुन्छ।
जस्तै हामी पैसा जम्मा गऱ्यौँ नि, त्यो पैसा रिटर्न पनि हुन्छ कि हुँदैन?
सर, हामी रिटर्न त प्रति महिना गर्छौँ सर, हामी एकमुष्ट गर्दैनौँ।
एकमुष्ट गर्नुहुन्न।
तपाईँको हकवालालाई पनि दिनेछौँ हामी। तपाईँ बाँचुन्जेल तपाईँले पाउनुभयो, तपाईँको शेषपछि तपाईँको नजिकको उत्तराधिकारी पाउनुभयो भनेपछि त तपाईँहरू दुईजनाले पाउनुभयो, 15 वर्ष जम्मा गरेको पैसा।
त्योभन्दा नि तपाईँले जस्तै पेन्सन भनेको मैले बुझेअनुसार जस्तै 5%, 2% अथवा 1000 भनौँ न, 1000 बरु व्यक्तिले जम्मा गरोस्, 1000 बैङ्कले राखोस्, अनि 15 वर्ष पछाडि बजेट कोषले पैसा दिने हो, पेन्सन भनेको त्यो होइन, त्यस्तो मलाई लागेको छ। जस्तै सिआइटी भन्छ नि, सिटिजनसिप इन्भेस्टमेन्ट कर्पोरेसन जुन छ नि, त्यो पैसा सायद
हामीले सर, हजुर हजुर सर, मैले यहाँ भन्न खोज्दै थिएँ सर, यो मैले यो शेष पछिको र यो मासिकको कुरा गर्दै सर, म अलिकति यसलाई अलिकति थप गर्छु।
एउटा अप्सन दिउँ न सर।
होइन सर, त्यो हामी म भनिसक्नै पाएको छुइनँ सर। हाम्रो के छ भने प्रति महिना तपाईँले 1000 राख्नुभयो, तपाईँको हक। हाम्रा प्रस्तावहरू लगभग अध्यक्षज्यू हाम्रा केही थप केही छन्, केही भुलचुक केही हाम्रा यति गर्नुपर्ने थियो साधारण सभामा गरिनेछ भन्ने केही छन् भने माइनट लेखन मण्डललाई एउटा अनुरोध गर्न चाहेँ, यहाँहरू हुनुहुन्छ। केशवराज सरले त्यो साफी गरेर दिनुभएपछि त्यसलाई हामी कर्मचारीले टाइपिङ गर्छौँ। टाइप गरिसकेपछि हामीले यहाँहरूलाई सम्पर्क गर्छौँ फोन मार्फत र यहाँहरूले आएर त्यसमा प्रमाणित दस्तखत एकपल्ट आफूले अध्ययन गरेर प्रमाणित दस्तखत गरिदिनका लागि म यहाँहरूलाई अनुरोध गर्छु। यो लगभग अब आइतबार छुट्टी छ, भोलि सोमबार, मङ्गलबार, सम्भवतः बुधबार बिहिबार हामी यहाँहरूलाई सम्पर्क गर्छौँ। बुधबार बिहिबारभित्रमा हामीले सम्पर्क गरिसकेपछि यहाँहरूले आएर त्यो साफी गरेको निर्णयमा प्रमाणित दस्तखत गरिदिनका लागि म अनुरोध गर्छु। हामीले सम्पर्क गरिसकेपछि यहाँहरूले कार्यालयमा आएर त्यो गरिदिनु होला। अब यसपछि म अरू केही हाम्रा प्रस्तावहरू नभए इन्द्र सर, तारा सर, अरू केही?
म एउटा कुरा
हजुर सर।
म धेरै कुरा राख्छु। यो जुन अघि बागी सरले राख्नुभयो नि एउटा कुरा, जस्तै मासिक रूपमा जम्मा गर्नुपर्ने पैसा वास्तवमा म पनि छोडेको छु, त्यसको मेरो सायद अब चित्त बुझेर कि नबुझेर हो, जुन महिनै महिना हामी जम्मा गर्छौँ नि 1000को दरले, त्यो अरुणोदयले नि स्वतै काटिदिन्छ कि त्यो मतलब हामीले त्यो पैसा झिक्ने त्यो अधिकार भइदिएको भए राम्रो हुन्थ्यो कि भनेर नि, अथवा एउटा के अप्सन राखिदिनु पऱ्यो भने नि, तपाईँले सेयर बढाउन चाहनुहुन्छ भने ठिक छ पैसा हामीलाई दिनुहोस्, कि त नभए तपाईँ झिक्न पाउनुहुन्छ भनेर त्यो अधिकार चाहिँ हामीले दिनु पऱ्यो। त्यति हो भने हामी पैसा जम्मा गर्न तयार छौँ। म पनि कति महिनादेखि त्यो छोडेको यहाँ सरहरूको पनि असन्तुष्टि छ, मैले बोल्ने आँट गरेँ साहस गरेँ, सरले यसलाई अन्यथा नलिदिनु होला र यो कुरालाई मनन गरिदिनुपर्छ। जस्तै हामी 1000 महिनाको जुन जम्मा गर्छौँ नि, अरुणोदयले के गर्छ?
आजको श्री अरुणोदय बचत तथा ऋण सहकारी संस्थाको 9औं वार्षिक साधारण सभामा यहाँहरूको गरिमामय उपस्थितिको र अहिले भर्खरै मात्रै विषयवस्तु उठान भएको कुरालाई चाहिँ निवर्तमान अध्यक्ष आरएस शर्मा ढकाल सर र मैले छलफल गर्दा चाहिँ संस्थाको जगेडा कोष नै सबैभन्दा बलियो खम्बा भएकोले जगेडा कोष दह्रो नहुन्जेल चाहिँ हाम्रो मासिक बचत चाहिँ अनिवार्य नै गर्नुपर्छ भनेर सरले पनि प्रष्ट रूपमा कुरा राखेर जानुभएको छ भने हामीले यो विषयमा अलिकति प्रष्ट हुन जरुरी नै छ। संस्थाको पक्का पनि एउटा मेरुदण्डको रूपमा लिइन्छ जगेडा कोष। मासिक रूपमा 1000 जम्मा गरेको र वार्षिक साधारण सभा पछाडि अथवा आर्थिक वर्षको अन्त्य पछाडि त्यो यता सेयरमा कन्भर्ट भइरहेको अवस्थामा केही सेयर सदस्य साथीज्यूहरूले यसलाई चाहिँ स्वैच्छिक रूपमा विथड्र गर्न पनि पाउनुपर्छ भन्ने कुरा राख्नुभएको थियो। उहाँहरूको कुरा पनि एकदमै मनासै हो भने अहिले एमएसमा दिइरहेको ब्याजदर र एनएसमा दिइरहेको ब्याजदरमा अलिकति फरक पनि छ, त्यो यहाँले पनि बुझ्न सक्नुहुनेछ भने मेरो पनि उद्देश्य र सायद सञ्चालक समितिले पनि बुझेको कुरा यो अनिवार्य रूपमा गर्नु नै पर्छ भन्ने मेरो चाहिँ यहाँहरूको लागि हार्दिक सिफारिसका साथ अनुरोध गर्दछु।
अघि सुशील सरले पनि राख्नु भएको छ, हामीले लोन लिँदाखेरि जुन 1% सेवा शुल्क छँदैछ, त्योदेखि बाहेकको एउटा निश्चित 10% चाहिँ सेयर उहाँहरूको हुनैपर्छ। संस्थामा लोन लिनको लागि 3 महिना सदस्य त बनेको हुनैपर्छ। त्यसलाई पनि हामीले सेयरमै कन्भर्ट गरिराखेका छौँ। त्यो पनि एउटा प्रबल पक्ष छ संस्थाको। र यी विविध विषयवस्तुहरू हामीले अगाडि छलफल गरिसकेका छौँ। आजको यो गरिमामय उपस्थिति हाम्रो साधारण सभामा यहाँहरूको अमूल्य योगदान रहेको उच्च कदर गर्दै यो 9औं वार्षिक साधारण सभा सम्पन्न गर्नको लागि बिर्तामोड सिटी सेन्टरमा अवस्थित यो साई पार्टी प्यालेसका सञ्चालकलाई मुरी मुरी धन्यवाद। मैले यहाँ सानो गरेर बोलेको आवाजलाई ध्वनि माध्यमले सबैतिरसम्म पुर्याइदिनुहुने पूर्वाञ्चल साउन्ड सिस्टमका प्रतिनिधिहरूलाई पनि धेरै धन्यवाद। त्यसरी नै सायद हाम्रो कर्मचारी वर्गज्यूहरूले बाहिर मात्रै बस्नुपर्ने अवस्था भयो। आज उपस्थिति सदस्यहरूको एकदमै उल्लेख्य थियो। गणपूरक सङ्ख्या अघि वाचन भइसकेको छ। यहाँहरूलाई विशेष धन्यवाद र यही ऊर्जा सधैँभरि रहिरहोस्। अब हाम्रो भोलि बिदाको दिन भएर पनि हामीले शनिश्चरेमा अर्जुनधारा सेवा केन्द्र सञ्चालनको लागि सम्पूर्ण कामहरू सकिएको नसकिएको निश्चितता गर्नको लागि हामीहरू त्यहाँ उपस्थित हुँदैछौँ। कर्मचारी वर्गका प्रतिनिधिहरू र सञ्चालक समिति, लेखा पर्यवेक्षणका साथी, समितिका सदस्यहरूको प्रतिनिधि टोली त्यहाँ उपस्थित रहोस्। सोमबार पर्सिको दिन हामीहरू आधिकारिक रूपमा शनिश्चरेमा कारोबार सञ्चालन गर्दैछौँ भने पुस 10 गते शनिबार रक्तदान कार्यक्रमसहित अफिस सेवा केन्द्र, अर्जुनधारा सेवा केन्द्र विधिवत रूपमा उद्घाटन हुँदैछ। यहाँहरूको उपस्थिति अनिवार्य रहनेछ र यो आज धेरैपल्ट उद्घोषण भइसकेको कुरा हो र सदस्यले पनि प्रत्येकको घरमा पुर्याइसक्नु भएको छ, सायद अघि फोनाफोन गरिसक्नु भएको छ, 10 गतेको कार्यक्रममा रक्तदाताको रूपमा जानुपर्छ है भनेर। उद्देश्य लियौँ, भरिसके डोनरको सङ्ख्या 60 कटोस्, यही अनुसारले हामी खट्यौँ, सूचना सम्प्रेषण गरौँ र त्यसदेखि पछाडि हाम्रो कार्यक्षेत्र विस्तार गर्ने कुरा र सिफारिस गर्ने कुरा अघि निर्णय भइसकेको छ। हाम्रो कार्यक्षेत्रमा अब बुद्ध शान्ति छ अनि सुरुङ्गा छ। क्रमशः आगामी दिनहरूमा ती क्षेत्र पनि समेट्ने हामीले प्रण गर्नेछौँ र यसमा सञ्चालक समिति, लेखा पर्यवेक्षण समिति, सम्पूर्ण सदस्यज्यूहरू, हाम्रा शुभेच्छुक महानुभावहरूको पनि सक्रिय योगदान रहनेछ। विशेष कर्मचारीले पनि कर्मचारी प्रशासन नियमावली 2078 मा लेखिएका कुराहरू सहज रूपमा स्वीकार गरेर सोही अनुसार संस्थालाई अघि बढ्नको लागि सहजता दिलाइदिनुहुन्छ भन्ने कामनाका साथ, इच्छाका साथ र यहाँहरूलाई अनुरोध गर्दै आजको यो भव्य र सभ्य वार्षिक साधारण सभा समापन भएको घोषणा यहाँहरूसँग राख्दै म पनि बिदा हुन चाहन्छु। जय अरुणोदय, जय सहकारी, जय केन्द्रीय कार्यालय बिर्तामोड, जय अर्जुनधारा सेवा केन्द्र। धन्यवाद।